पहिला फोहोर हिँड्न गाह्रो हुने सडक अहिले सफा राम्रो, जता हेरे नि सुन्दर राम्रो काम गर्नुभएको छ। बालेन शाहलाई धेरै धेरै धन्यवाद छ बाबु।
उहाँ चाहिँ कुनै दिन यो हाम्रो नेपाल देशको चाहिँ प्रधानमन्त्री हुनुपर्ने मान्छे हो।
बालेन शाह जस्तो मान्छे नेपालमा जन्मेको त्यो नै हामी भाग्यमानी छौँ त्योमा।
ए बुढाखाडाले त सबै खोक्रो त्यो गिद्धले मासु लुछेर चाहिँ हड्डी मात्र देखाउँछ, त्यस्तै बनाइसकेको छ।
यो जस्तो मेयर त कहाँ आउँछ? 5 वर्षमा अर्को 5 वर्षमा फेरि यही मेयर आउनुपर्छ।
उहाँले यसरी पेन्टिङहरू गर्न बाटोमा एकदम डिजिटल रूपमा नयाँ नयाँ कुराहरू ल्याउन।
मलाई त धेरै खुसी लाग्यो। म यही हेर्नको लागि नै म हेटौँडा मकवानपुरबाट चाहिँ म आएको।
मेरो मनै उडाइ लग्यो तिम्रो बानीले, मनमानीले, मनै मगनै भो सानी नानीले, डाँडा पाखाले गाउँले भाकाले, मनै चोरी लग्यो तिम्रै आँखाले।
बालेन दाइले आएर यस्तो गर्नुभयो है, अनि पहिला धेरै धेरै राम्रो छ अहिले त होइन।
अरू नेताहरूलाई बहिष्कार गर्न चाहिन्छ त्यही हो।
यो मोबाइलमा हेर्दाखेरिमा विदेशको जस्तो चाहिँ संरचना बनाउनु भएको छ उहाँले। उहाँलाई चाहिँ धेरै धन्यवाद दिन्छु।
आमा हाम्रो त झन् छिमेकी हो मेयर साहब।
धेरै राम्रो छ भनेर सुनेर घुम्नको लागि म चाहिँ सर्लाहीबाट, उहाँ चाहिँ मकवानपुरबाट चाहिँ यही हेर्न घुम्न भनेर सबै हेर्न कस्तो छ, धेरै राम्रो छ भन्ने कुरा सुनेर हामी चाहिँ यहाँ हेर्न भनेर आएको।
काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाहले अहिले फुटपाथ व्यवस्थापनदेखि लिएर अतिक्रमणमा परेका जग्गाहरूदेखि लिएर अहिले यो वाल पेन्टिङदेखि लिएर सबै काम गर्नुभएको छ, कस्तो लागिरहेको?
एकदम भेरी नाइस, भेरी नाइस, एकदम राम्रो। यो जस्तो मेयर त कहाँ आउँछ? 5 वर्षमा अर्को 5 वर्षमा फेरि यही मेयर आउनुपर्छ।
अर्को 5 वर्षमा यही मेयर आउनुपर्छ।
अनि यो जस्तो मेयर साहब को छ अरू? आमा हाम्रो त झन् छिमेकी हो मेयर साहब त। हाम्रो पहिला जलजला स्कुल छ त्यहाँ, त्यहाँ कलेज पढ्नु भएको उहाँ।
ए भनेपछि तपाईँले पढाउनु भयो र?
होइन, हाम्रो कलेजसँगै चाहिँ कलेज हुनुहुन्छ, उहाँको छात्र दिदी कि उहाँबाट कलेज पढ्नु भएको हो कि।
उहाँले गरेको काम चाहिँ कस्तो लागिरह?
उहाँले गरेको काम एकदम राम्रो। यस्तो यस्तो कसले गरेको थियो? अहिलेको पहिलाको मेयरहरूले गरेको थियो? थिएन नि। अहिलेको मेयर राम्रो, एकदम सत्यवादी, लोभ लाभ नभएको यस्तो मेयर भने पाउन हाम्रो भाग्यमा लिएर आउनुपर्छ बाबु, होइन?
अनि उहाँ पार्टीबाट नि हुनुहुन्न, स्वतन्त्रबाट हुनुहुन्छ।
स्वतन्त्र पार्टी, स्वतन्त्र त हो नि, कहाँ पार्टीबाट त हुँदै होइन नि। स्वतन्त्रबाट आएको मान्छे राम्रो काम गर्नु भएको छ, अझै उन्नति गर्नुहोस्।
उहाँलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ अब यस्तो काम गर्नु अझै?
अब हामीले सल्लाह त के दिने बाबु, योभन्दा पनि अझै उन्नति गर्नुहोस्, अब अझै अझै राम्रो जितेर प्रधानमन्त्री हुनुहोस्। उहाँको योग्यता त्यो अनुसारको मान्छे हो के।
काठमाडौँमा चाहिँ पहिला र अहिलेको काठमाडौँमा चाहिँ के के चेन्जेस पाउनुभयो?
ल हेर्नु न, यही यहाँ वालहरू हेर्नुहोस्, त्यहाँ फुलहरू हेर्नुहोस्, कति चेन्ज भएको छ। अनि पहिलाको भन्दा अहिले धेरै चेन्ज भएको छ नि। यस्तो मेयर भने कहिले पाउँछ हामीले? अब यो 5 वर्षमा हो, त्यो पछि कस्तो मेयर आउँछ थाहा छैन त्यो पछि चाहिँ। अहिले हो।
अर्कोचोटि पनि मेयर बालेन्द्र शाह फेरि मेयरमै उठ्नुभयो भने तपाईँले भोट कसलाई हाल्नुहुन्छ?
ए अब बालेन शाहलाई हाल्यो नि, यस्तो मेयर कहाँ पाउँछ? खोजेर पनि पाउँदैन
खोजेर पनि पाउँदैन।
त्यस्तो।
तपाईँको त फेभरेट मेयरै बालेन शाह भइसक्नुभयो।
बालेन शाह मेरो त पहिला पहिला जितेर आउनुखेरि उहाँसँग मैले दुई तिनवटा फोटो खिचेको छु।
दुई तिनवटा फोटो नि खिच्नु भएको छ।
बालेन शाहको बारेमा धेरै राम्रो कुराहरू हामीले सुनेको हुनाले कस्तो रहेछ के रहेछ, योभन्दा पहिला 3-4 वर्ष पहिला आउँदाखेरि यो ठाउँ अर्कै किसिमको थियो र अहिले यो देख्दाखेरि धेरै राम्रो छ भनेर सुनेर घुम्नको लागि म चाहिँ सर्लाहीबाट, उहाँ चाहिँ मकवानपुरबाट चाहिँ यही हेर्न घुम्न भनेर सबै हेर्न कस्तो छ, धेरै राम्रो छ भन्ने कुरा सुनेर हामी चाहिँ यहाँ हेर्न भनेर आएको। यो
तपाईँले त सुन्नुभयो होला बालेन शाहले यस्तो काम गर्दै हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ भन्ने, के सुनिराख्नु भएको छ बालेन शाहको बारेमा?
हेर्दाखेरि पनि धेरै रमाइलो, अन्त देश विदेशतिर घुम्न गएको जस्तो लाग्यो हामीलाई।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई मेरो तर्फबाट धेरै ठुलो धन्यवाद छ, किनभने उहाँ एउटा नवयुवक हुनुहुन्छ। उहाँले धेरै नवयुवकहरूको सोच विचार र त्यसलाई उहाँहरूको उसमा ध्यानमा राखी उहाँले ठुलो राम्रो र यस्तो किसिमको काम गर्नुभएको हुनाले उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
बुवा नमस्कार।
नमस्कार।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले यस्तो राम्रो वालमा पेन्ट गरेर यति राम्रो बनाउनु भएको छ, कस्तो लागेको छ यहाँलाई?
एकदम राम्रो लागेको छ, हामीलाई खुसी लागेको छ। यहाँ यस्तो यस्तो छ अरे भनेर सुनेर म त यहाँ 40-42 साल पनि आएर घुमेको ठाउँ एकदम वरपर सबै चाहिँ पसलै पसल थियो, गाडी काट्ने ठाउँ थिएन।
हजुर, पहिला र अहिलेमा के फरक पाउनुभयो तपाईँ?
ए अहिले त देश विदेशको म गएको त छैन, तर यो मोबाइलमा हेर्दाखेरिमा विदेशको जस्तो चाहिँ संरचना बनाउनु भएको छ उहाँले। उहाँलाई चाहिँ धेरै धन्यवाद दिन्छु र यस्तो भइरहोस्। उहाँ चाहिँ कुनै दिन यो हाम्रो नेपाल देशको चाहिँ प्रधानमन्त्री हुनुपर्ने मान्छे हो, तर हुनुहुन्छ। यस्तै काम गर्दै जानुभयो भने उहाँ हुन सक्नुहुन्छ।
अनि तपाईँको यो बालेन्द्र शाहले गरेको कामदेखि त यहाँ सबै खुसी छन्, केही केही मान्छेहरूले मात्रै विरोध गरिरहेका छन्। त्यो विरोधीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यस्तो काम गर्दा पनि विरोध गर्ने भनेको चाहिँ कस्ताले भनेदेखि अलिकति अब लुट्न नपाउने है, लुटेराहरू आफ्नो चाहिँ बचत ल्याउने, आफ्नै पाकेट भर्ने त्यस्ता मान्छेहरूले मात्रै हो। जो विकासमा म गर्छु भन्ने मान्छेहरूले उहाँलाई कसैले पनि त्यस्तो भन्दैन, कसैले पनि चुक्ली लाउँदैन उहाँलाई।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
म त एकदम राम्रो मान्छे, उहाँ चाहिँ प्रधानमन्त्री हुनुपर्ने मान्छे भनेर म भन्छु र उहाँलाई धेरै धन्यवाद दिन्छु म। यस्ता मान्छेहरू 10-8 जना देशमा हुनु हो भने यो देश सुध्रिन्छ।
हजुर, पहिलाका बुढाखाडाले यो देश सकाइसके होइन?
नेपाल ए बुढाखाडाले त सबै खोक्रो त्यो जस्तो चाहिँ गिद्धले ऊ चाहिँ मासु लुछेर चाहिँ हड्डी मात्र देखाउँछ, त्यस्तै बनाइसकेको छ। तर हामीलाई थाहा त थिएन, अहिले भर्खर थाहा पाउँदैछौँ हामी यो कुरा।
तपाईँलाई खुसी लाग्यो यो देखेर?
मलाई त धेरै खुसी लाग्यो। म यही हेर्नको लागि नै म हेटौँडा मकवानपुरबाट चाहिँ म आएको।
हजुर। अनि कहिले आउनुभयो हेटौडाबाट चाहिँ?
म आएको भयो 8-10 दिन।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले यस्तो राम्रो काम गर्नुभएको छ हस्तकलाको, यहाँलाई कस्तो लागेको छ?
हजुर, मलाई एकदम राम्रो र खुसी लागेको छ बाबु। पहिला फोहोर हिँड्न गाह्रो हुने सडक अहिले सफा राम्रो, जता हेऱ्यो नि सुन्दर राम्रो काम गर्नुभएको छ। बालेन शाहलाई धेरै धेरै धन्यवाद छ बाबु।
यो पछाडिको चित्रहरू देख्नु भएको थियो कि देख्नु भएको थिएन पहिला?
पहिला थिएन नि, अहिले बालेन शाह आएपछि गरे हो नि यो सबै।
यो बालेन शाहले मात्रै सम्भव भयो त?
होइन, उहाँलाई साथ दिने अरू नि हुनुहुन्छ होला नि।
अब बालेन शाहको ठाउँमा अर्को मेयर भएको भए चाहिँ के हुन्थ्यो होला तपाईँको विचारमा?
अब उहाँले के गर्नुहुन्थ्यो के गर्नुहुन्थ्यो के थाहा, अब नगरिकन थाहा हुँदैन थियो नि त बाबु।
अब काठमाडौँलाई चाहिँ कस्तो देख्न चाहनुहुन्छ अझै?
अझै सुन्दर सफा राम्रो विश्वभरिको सबभन्दा सुन्दर काठमाडौँ देख्न चाहन्छौँ बाबु।
बालेन शाहलाई के सल्लाह दिन चाहनुहुन्छ?
बालेन शाहलाई यस्तै राम्रो राम्रो कामहरू गरेर सफा सुन्दर काठमाडौँ बनाउन सल्लाह दिन्छौँ।
हस् त, धन्यवाद आमा।
नमस्कार बाबु, धन्यवाद।
बालेन शाह जस्तो मान्छे नेपालमा जन्मेको त्यो नै हामी भाग्यमानी छौँ। त्योमा एकदम धेरै नै राम्रो काम भइरह अहिलेदेखि,
अहिले फुटपाथ व्यवस्थापन, वाल पेन्टिङदेखि लिएर होइन सबै राम्रो राम्रो काम गर्नुभएको छ, उहाँलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
धेरै नै राम्रो काम गरिरहनु भएको, किनकि उहाँ एउटा इन्जिनियर हो, पुरै डिजिटल जमानामा ऊ भएको मान्छे हो, पुरै अब त्यही अनुसारको वातावरणलाई उ गर्नु भएको उहाँले।
अब उहाँले गरेको काम चाहिँ कस्तो लागिरहेछ?
धेरै नै राम्रो लागिरह, किनकि उहाँ जस्तो आजसम्म कसैले नै गरेको थिएन काम।
उहाँको तुलनामा अरू नेताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अरू नेताहरूलाई अब बहिष्कार गर्न चाहिन्छ त्यही हो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गरेको काम कस्तो लागिरहेछ यहाँलाई?
एकदम राम्रो लागिरहेको छ। उहाँले यसरी पेन्टिङहरू गर्न बाटोमा एकदम डिजिटल रूपमा नयाँ नयाँ कुराहरू ल्याउन जस्तै अब स्कुलहरूमा पनि लर्निङ नयाँ प्लेटफर्म ल्याउन त्यहाँलाई विद्यार्थीहरूलाई धेरै फाइदा गर्छ। त्यस्तै छ। अब प्राइभेटका विद्यार्थीहरू सरकारीमा धेरै तानिएका छन्। त्यही हो।
पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा के चेन्जेस पाउनुभयो?
चेन्जेस भन्दा धेरै चेन्जेस छ। जस्तै बालेन शाह आएपछि यहाँ धेरै नयाँ कुराको आविष्कार भइरहेको, मतलब नयाँ कुरा आइरहेको छ। यहाँ मान्छेहरूले धेरै सिपमूलकहरू, नयाँ रोजगारी सिर्जनाको बाटो पाइरहेका छन्। अनि मान्छेहरूलाई केही त्यस्तै हो।
अब काठमाडौँ हेर्दा हेर्दै राम्रो हुँदैछ, अब जनताले बालेन शाहलाई वाह वाह गर्दैछन्, तपाईँले चाहिँ वाह वाह गर्ने कि बाई बाई गर्ने?
अभियसली वाह वाह त गर्ने। उहाँ एकदम आफूमा इन्जिनियर हुनुहुन्छ। उहाँले अब थाहा छ उहाँले कसरी अब आफूले कस्तै नयाँ नयाँ प्रविधि ल्याउने। उहाँ आफै इन्जिनियर हो, उहाँले राम्रो काम गर्नुहुन्छ, वाह वाह गर्ने,
अन्तिममा बालेन शाहलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
राम्रो गरिराख्नु भयो, अझै राम्रो गर्ने, त्यही सल्लाह दिनु।
हस् त, धन्यवाद।
बालेन दाइले आएर यस्तो गर्नुभयो है, अनि पहिला धेरै धेरै राम्रो छ अहिले त होइन। जताततै अब हरियो अब हुन्छ नि, अब धेरै जस्तो राम्रो गर्नुभएको, त्यही भएर
पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा के डिफरेन्स पाउनुभयो तपाईँले?
धेरै धेरै पाएको छु है। पहिला अब पहिला यस्तो पनि थिएन, पहिला गड्डा गड्डा थियो रोडमा होइन, अहिले पुरा चम्किरहेछ होइन, काठमाडौँ पुरा चम्किरहेछ अहिले होइन, बाहिर देश जस्तो भइरहेछ होइन।
तपाईँ चाहिँ हेर्दा यसो ऱ्यापर जस्तो नि देखिनुहुन्छ, ऱ्याप गाउन सक्नुहुन्छ?
अहिले सकिन्न।
सक्नु हुँदैन?
अहिले
एउटा गाइदिनु नि त मेयर बालेन्द्र शाहको लागि, नत्र बालेनकै गाउँदा पनि हुन्छ।
बालेन त्यो त आउँदैन त्यस्तो त।
बालेन्द्र दाइले गरेको काम चाहिँ एकदम राम्रो छ होइन। पहिलाभन्दा धेरै चेन्ज छ होइन। काठमाडौँ पहिला कस्तो थियो, अहिले कस्तो छ होइन, त्यही नै हो, राम्रो लागिरह।
हेर्नु न, यो पछाडि चित्रकलाहरू देख्न सक्नुहुन्छ। यो चित्रकला बनाउँदा चाहिँ अब पहिला यस्तो थिएन। बालेन्द्र शाह मेयर भइसकेपछि काठमाडौँ नै आमूल परिवर्तन ल्याइसक्नु भएको छ। अब उहाँलाई के सजेसन दिन चाहनुहुन्छ चाहिँ यस्तो यस्तो काम गर्दा चाहिँ राम्रो होला भनेर?
यस्तो काम गरिराख्नु भएको छ, यस्तै गरिराख्नु होला होइन, राम्रो काम यस्तै अझै राम्रो गर्नु होला भन्दै यति नै।
तपाईँले त ऱ्याप पनि हान्नुहुन्छ भन्ने आइरहेको थियो, एउटा ऱ्याप हानिदिनु न त बालेन्द्र शाहको।
ऱ्याप चाहिँ हान्दैन मैले होइन, गीत चाहिँ हल्का गाउँछु होइन।
ल गाइदिनु।
माया पिरतीको यो खेल खेल्दिन भन्थे, तर आज खै के भयो, सिरिरी हावा चल्यो, मुटुले ठाउँै छोड्यो, आँखा तिमीमै अडियो, तर मनभित्रको तिर्खा कसरी मेटाउने तिमी नै भन, मेरो मनै उडाइ लग्यो तिम्रो बानीले, मन मानीले, मनै मगनै भो सानी नानीले, डाँडा पाखाले गाउँले भाकाले, मनै चोरी लग्यो तिम्रै आँखाले। यति नै।
हस्, thank you.